जेको लागि हामीले लड्नुपर्छ र जेको लागि हामीले सङ्घर्ष गर्नुपर्छ, ती आधारभूत कुराहरूलाई लिएर हामीले आम जनताको लागि हाम्रा धारणाहरू यहाँ राखेका। जसो शिक्षाको क्षेत्रलाई भन्नुहोस्, आजको शिक्षाको क्षेत्रको व्यथिति हामीले सिर्जना गरेको व्यथिति हो। जमाना कहाँको कहाँ पुगिसक्यो, आज शिक्षा उही पुरानो ढर्रामा चलिरहेछ। हामी के भनिरहेको छौँ त भने जबसम्म शिक्षालाई सिपसँग जोड्न सकिँदैन, कमसेकम 10 कक्षा पास गरेर बाहिर निस्केको युवकले कतै कुनै नपाए पनि आफू उभिएर आफ्नो सिपको प्रयोग गरेर आफ्नो काम गरेर कमाइ खाने आधार पाउन सक्दैन, त्यसले समाजमा अगाडि बढ्न सक्दैन। त्यस कारणले पहिले त्यो सिपमूलक तालिम दिने तालिमसँग शिक्षालाई जोडिनु पर्यो। दोस्रो कुरा, शिक्षालाई अहिलेको प्रविधि र तपाईँको यो के भन्छ नि IT आदिसँग जोडेर समाजलाई परिवर्तन गर्नको लागि सक्षम भएर युनिभर्सिटीबाट निस्किने युवाहरू हुन्, चाहे तपाईँको मध्यम खालका युवाहरू हुन्, त्यसमा तिनीहरूले कन्ट्रिब्युट गर्न सकौँ। र दोस्रो कुरा, शिक्षामा जे कुरा कमिट गरेका छौँ हामीले, आज पुरा कसै कसैको आइरहेको छ पुरा तलदेखि माथिसँग शिक्षा निःशुल्क गर्ने भन्दाखेरि हाँसो उठ्छ। तपाईँको विश्वका धेरै ठुल्ठुला धनाढ्य देशहरूले त यो कुरालाई अहिलेसम्म लागू गर्न सकेका धेरै कम देशहरू छन् र यो देश जस्तो जसमा आफ्नो पुँजी छैन उसले चाहिँ तलदेखि माथिसम्म गर्दैन। हाम्रो चाहिँ यो क्रमिक रूपमा यतामा जाने उसमा कुरा हो। औद्योगिक क्षेत्रमा हामी के कुरामा जोड दिइरहेछौँ त भन्दाखेरि उत्पादनले बजार पाउन सक्नुपर्छ। बजारको लागि हामीले जथाभावी स्वतन्त्र बजारको कन्सेप्ट त छ, तर के त भन्दाखेरि हामी योजनाबद्ध फ्री मार्केट भन्छ, प्लान्ड फ्री मार्केट इकोनोमी भनिरहेको छौँ। प्लान्ड फ्री इकोनोमी किन भनेपछि उत्पादनको वितरणको मुख्य थलो त बजार नै हो, तर बजारले जथाभावी गर्ने हो भने उपभोक्ता बर्बाद हुन्छ। तर बजारलाई फ्री पनि आफ्नो कारोबार गर, तर एउटा योजनाबद्ध रूपमा त्यसमा हामीले हेर्दै गएर प्लानिङमा, नियन्त्रण होइन कि प्लानिङमा त्यसलाई आबद्ध गर्दै गऱ्यो भने बजारले त्यो ठाउँ देला, जसले तपाईँको उपभोक्तालाई राहत पनि देला। कृषिको क्षेत्रमा हाम्रो सबभन्दा ठुलो प्रविधिको प्रवेश र बजारीकरण, किसानले आफ्नो उत्पादनलाई मैले नगदमा परिणत गर्न सक्छु भन्ने ग्यारेन्टी हुनु पर्यो शिक्षामा। विदेश नीतिको उसमा हिजोको एक वर्ष पहिलेको विश्वको अवस्था आज रहेन। त्यस कारणले हामी एउटा असंलग्न राष्ट्र हौँ भन्ने रूपमा टिकिरहनलाई अब संसारको बदलिँदो परिस्थितिले त्यति हामीलाई दिने, असंलग्न त हौँ, असंलग्न रहौँला, तर त्यसले मात्रै थेग्न सक्ने अवस्था छैन। अब हामीले दिनका दिन दिनरात द्रुत गतिमा बदलिरहेका विश्व सम्बन्धहरू, जुन संसार विश्वको विभाजनका नयाँ, अब आर्थिक विभाजन मात्रै रहेन कि आधिपत्यको विभाजन, हिजोसम्म आर्थिक उसमा रहेथ्यो होला, तर अब चाहिँ विश्वमाथि कसले आधिपत्य जमाउने भन्ने जुन नयाँ परिस्थिति अगाडि सिर्जना भइरहेछन्, त्यसमा हामी निष्पक्ष भएर किनारामा लागेर बस्न सक्छौँ त सक्दैनौँ। तर त्यसको लागि हामीले रेसनल आफ्नो परराष्ट्र नीति कसरी आकलन गर्नुपर्छ भन्दाखेरि हामीले कङ्क्रिट रूपमा त्यसको एनालिसिस, दुईटा ठुला राष्ट्रहरूको बिचमा हाम्रो अवस्थिति, अहिले साम्राज्यवाद विशेष गरेर अमेरिकाको विश्वमाथि भइरहेको यो हाकमवाद र आन्तरिक सत्ताहरूको लागि समाप्त गर्ने खुला रूपमा जुन च्यालेन्जहरू आएका छन्, त्यस अवस्थामा नेपालले टिक्ने कसरी त भन्दाखेरि हामीले नयाँ रूपमा सोच्नै पर्ने हुन्छ। छिमेकी राष्ट्रहरू त छँदैछन्, छिमेकीलाई त हामी बदल्न त सक्दैनौँ, तर उहाँसँग हाम्रो निकटतम सम्बन्ध, विश्वासिलो सम्बन्ध कसरी कायम गर्न सक्छौँ आजको विश्व परिस्थितिमा? यी हाम्रा छिमेकीहरूका जुन आफ्ना आफ्ना राष्ट्रिय आवश्यकता स्वार्थहरू छन्, र जसको असर सोझो हामीमा पनि पर्न सक्ने हुन्छन्। त्यो परिस्थितिमा हामीले केलाएर यो परराष्ट्र नीति तय गर्नुपर्छ भन्ने हामी उसमा छौँ। हामी अहिलेको विश्व साम्राज्यवादी जुन प्रयासहरू भइरहेछन्, देखिराख्नु भएको छ, तपाईँको प्यालेस्टाइनहरूलाई समाप्त गरिसकेका छ, उता एउटा छिमेकी देश भेनेजुएलालाई आफ्नो क्याप्चरमा लिइसकेका छ, क्युबामाथि उसलाई उठ्न नसक्ने गरेर ठेक्ने प्रयासहरू भइरहेछन्। भन्दाखेरि यी जुन साम्राज्यवादी नयाँ तौर तरिका जुन अगाडि बढिरहेछन्, एग्रेसन अतिक्रमणका जुन प्रयास छन्, हामी यसको घोर विरोधमा छौँ। हामी प्यालेस्टाइनीहरूको स्वतन्त्र राज्य हुनैपर्छ भन्ने पक्षमा छौँ। हामी इजरायलको अतिक्रमण समाप्त हुनैपर्छ, मध्यपूर्वमा हाकमलाई समाप्त हुनैपर्छ, अमेरिकाको नयाँ हाकम बन्द गर्नुपर्छ भन्ने उसमा छौँ। र अब अहिले जुन तपाईँको आणविक अस्त्रको जुन नयाँ होडबाजी सुरु भयो, जसले विश्वलाई समाप्त गर्नलाई फेरि नयाँ बाटोमा गइरहेछ, हामी त्यसको घोर विरोधमा छौँ। हाम्रा यी सामान्य कुराहरू हुन् जुन यो सानो पुस्तिकामा। तर म एउटै कुरामा जोड दिन के चाहन्छु त भन्दाखेरि हाम्रो घोषणापत्रको अध्ययन गरिदिनुहोस् र हामीले आजको लागि के गर्नुपर्ने हो र जनताले पार्टीहरूले के गर्नुपर्ने हो भन्ने कुरामा हामीले विशेष जोड दिएका छौँ। हामी के गर्छौँ भनेको होइन, अहिले तत्काल हामी के गर्छौँ भन्ने कुरामा हामीले जोड दिएका छैनौँ कि हुनुपर्ने कुरा के, गर्नुपर्ने कुरा के र त्यसको लागि हिजोका के कमी कमजोरीहरू भए, आज के कमी कमजोरी छन्, भोलि ती कमी कमजोरीहरूबाट कसरी मुक्त हुन सक्छौँ भन्ने दृष्टिकोणबाट नै हामीले आफ्नो घोषणापत्र यहाँहरू समक्ष प्रस्तुत गरेका छौँ। हाम्रो निर्वाचन चिन्ह हँसिया हो। यो हँसिया चिन्ह हाम्रो 2005 सालको निर्वाचनदेखि नै, त्यो बेला हँसियामा मकैको घोगा पनि छापेका थियौँ। त्यसपछि हाम्रो लगातार सधैँ यो हँसिया चुनाव चिन्ह जनताको चुनाव चिन्ह हो। हामीलाई धेरैजसो जनताहरूले त हँसिया फरोस पार्टी भन्छन्, कसैले किसानको पार्टी नै भन्छन्। र अहिले हामीले हँसिया चिन्ह मतदान लिएर हामीले थोरै समानुपातिकमा हामीले 110 सिटमा गइरहेको छ, 109 सिट छन्। हामीले प्रत्यक्षतर्फ धेरै कम 35 सिट मात्रै अहिले फिल्डमा लिएका छौँ। तर जो जति हामीले निर्वाचनमा ओह्रालेका छौँ, एउटै कमिटमेन्टको साथमा ओह्रालेका छौँ कि हामी जनताका हौँ, जनताको माझमा छौँ, जनताको लागि काम गर्नेछौँ। पैसा खर्च गरेर, पैसा रक्सी भात खुवाएर भोट माग्ने पद्धतिको हामी घोर विरोधमा छौँ। हामीले संविधान संशोधनको लागि दुई तिन कुरालाई प्रमुख रूपमा हेरिरहेका छौँ। त्यो कुरा के हो त भने निर्वाचनको जुन अहिलेको तरिका हो, हामी पूर्ण समानुपातिक निर्वाचन पद्धतिमा जानुपर्छ यो देश भन्ने उसमा छौँ। पूर्ण समानुपातिक उसमा हुनुपर्छ। र दोस्रो कुरा के छ त भने हामी के चाहिरहेको छौँ त भने हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपति जुन अथवा कार्यकारी जुन भनेको छ, हामी त्यसको पक्षमा छैनौँ। किन हाम्रो जस्तो देश जहाँ चारैतिरबाट हरेक साम्राज्यवादी शक्तिहरूको पनि छ, अरूको पनि छ, यहाँबाट प्रत्यक्ष निर्वाचित भएर आउन सक्ने मान्छे कुन किसिमको आउला र उसले भोलि कुन चाहिँ वितरण मचाउला भन्ने हामीसँग धेरै ठुलो खतराको अवस्था हामी देखिरहेको छौँ। तर हामी एउटै कुरा के भनिरहेको छौँ त भन्दाखेरि प्रधानमन्त्रीले विज्ञहरूको मन्त्रीमण्डल बनाउनुपर्छ, सांसदले आफ्नो संसदीय उसको काममा सीमित हुनुपर्छ, मन्त्रीमण्डलमा जानु हुँदैन, प्रधानमन्त्री जनताबाट हुनुपर्छ, हुनु हुँदैन। त्यसको लागि निश्चित समय तोकेका छौँ। र दोस्रो कुरा, संविधानमा केन्द्र र प्रान्तका जुन सम्बन्धहरू अहिलेसम्म स्पष्ट हुन सकेका छैनन्। एकतर्फ सङ्घीयता छ, दोस्रोतर्फ केन्द्रीयताले हाबी भइरहेछ। हामी यसमा सुधार चाहन्छौँ। सङ्घीयता, सङ्घहरूलाई बढी स्वायत्तता र बढी आत्मनिर्भर र जिम्मेवार बनाउने पद्धति हामीले त्यहाँ चेन्ज गर्नुपर्छ, त्यो हेरिरहेछौँ। भन्दाखेरि त्यहाँ हाम्रा यस्ता यस्ता विषयहरू जुन छन् त्यो हामी संविधान संशोधन गर्नुपर्छ। नयाँ उसले आएर सर्वसम्मतिबाट सहयोग उसबाट हामीले संविधानलाई सर्वमान्य बनाउनुपर्छ भन्ने विचारधारा ल्याएका छौँ। यही हो सार संक्षेपमा मैले आफ्नो भन्नु खोजेको र धन्यवाद सबैलाई। पुनः एकपल्ट हँसिया चुनाव चिन्हमा मतदान गरेर हामीलाई जनताको बिचमा गएर जनतालाई सजग गराएर आफ्ना अधिकारको लागि सङ्घर्ष गर्ने अवस्थामा पुगाउनको लागि, निश्चित उद्देश्यको लागि सङ्घर्षरत हुनको लागि प्रेरणा दिनको लागि सहयोग पुगोस् भन्ने आशा र कामनासहित बिदा हुन्छु। धन्यवाद, नमस्कार।